घाट काट्ने आराले उनकै छोरीको अगाडि, एउटा अबोध बालिकाको अगाडि आफ्नै आमालाई टुक्रा टुक्रा पारिएका नरेश भट्टलाई अहिले ममता काफ्लेको शव नभेटिरहँदा र शव नभेटिने अवस्था आइरहँदा ममता काफ्लेको हत्या प्रकरणमा नरेश भट्ट मात्रै संलग्न छन् या अन्य कोही व्यक्तिहरू संलग्न छन् त? एउटा अमेरिका जस्तो यति विकसित देशमा अहिलेसम्म ममताको शव नभेटिनुमा नरेश भट्टले एक्लै त्यति ठुलो काम गरे या नरेश भट्टलाई सहयोग गर्ने अर्को कोही थियो? योभन्दा पहिले पनि नाम नजोडिएको होइन, नरेश भट्टसँगै धेरै व्यक्तिहरूको नाम जोडिएको थियो, जहाँनिर ती व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिएको थियो। आखिर के हो त यसको वास्तविकता? आउनुहोस् आज नरेश भट्टसँग जोडिएका केही व्यक्तिहरूको बारेमा र उनीहरूसँग जोडिएका केही व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो या पर्दैन थियो, ल्याइएको छ या छैन भन्ने विषयमा केही चर्चा गरौँ। पछिल्लो समयमा ममता काफ्ले र नरेश भट्टको केस बिस्तारै सेलाउँदै गएको भन्ने धेरै दर्शकहरूलाई लागिरहँदा यो केस कुनै पनि हालतमा सेलाउनेवाला छैन र अहिलेसम्म ममता काफ्लेको केसमा चाहिँ यसलाई निरन्तर रूपमा पहिले जत्तिकै गम्भीरताका साथ हेरिराखेको छ र नरेश भट्टलाई अमेरिकाका लागि एकदमै खतराको व्यक्ति मानिएको छ, जहाँनिर उनलाई उनको वकिलहरूले धरौटीमा रिहाई गरेर बाहिरबाटै मुद्दा लड्न अझै पनि रिक्वेस्ट गरिराखेकै अवस्था छ। तर पनि नरेश भट्टलाई त्यो रिक्वेस्ट भने अहिलेसम्म अमेरिकी अदालतले र अमेरिकी प्रशासनले भने अहिलेसम्म त्यो अदालतमा त्यो प्रक्रियामा गएको छैन, किनभने नरेश भट्ट अमेरिकाको लागि खतराको व्यक्ति हुन सक्ने, जहाँनिर उनलाई फर्स्ट डिग्री मर्डर चार्जको अभियोग लागेको छ, त्यसै गरी उनलाई मृत शरीर लुकाइएको अभियोग लागेको छ। यो अभियोगमा नरेश भट्टलाई यदि छोडियो भने अमेरिकामा अझै धेरै खतराका घटनाहरू घटाउन सक्ने, नरेश भट्टले जुन प्रमाणहरू मास्नको लागि जे पनि गर्न सक्ने खालको व्यक्ति हुन्, त्यो कारणले चाहिँ नरेश भट्टलाई अहिले नै बाहिर छुटाउनु हुँदैन र यिनलाई चाहिँ अहिले हिरासतमै राखेर अनुसन्धान गरिनुपर्छ भनेर अहिलेसम्म छोड्ने अवस्था भन्ने छैन। र यो केसमा नादिया नाभारो भन्ने एकजना महिला जोडिएकी थिइन् योभन्दा पहिले। ती महिला कसरी जोडिन पुगिन् र ती महिलासँग अनुसन्धानको घेरा चाहिँ कसरी बन्द भयो या अनुसन्धान भइराखेको छ भन्ने विषयमा चाहिँ ती व्यक्तिलाई यदि आवश्यक पर्यो भने अनुसन्धानको दायरामा अझै पनि ल्याउन सकिन्छ र ती व्यक्तिलाई अनुसन्धानमा ल्याउने क्रममा चाहिँ यी व्यक्ति कसरी जोडिइन् भन्ने कुरा धेरैलाई जिज्ञासा लाग्न सक्छ। ती नादिया नाभारो चाहिँ नरेश भट्ट र ममता काफ्ले दुवैको साथी हुन्। उनी ममता काफ्लेसँग अझ निकट थिइन्। ममता काफ्लेलाई उनले जति नजिकबाट अरू कसैले चिनेको थिएन भन्ने कुराहरू आएका छन् र त्यहाँनिर चाहिँ ममता काफ्लेलाई चिनिरहँदा नरेश भट्टसँग लागेर उनीले चाहिँ ममताको हत्या गरिन् भन्ने अनुमान चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुराहरू हुन्छन्। जहाँनिर उनी व्यक्तिगत हिसाबले चाहिँ त्यहाँनिर नआए पनि उनी भावनात्मक रूपले चाहिँ त्यो केसमा जोडिएकै छन्। जहाँनिर हामीहरू बुझ्न सक्छौँ दुईजनाको जुन प्रेम हुन्छ त्यसमा चाहिँ बिचमा अर्को थर्ड पर्सन आयो भने नै त्यहाँनिर दरार आउने हो भन्ने गरिन्छ नि, त्यस्तै नै उनी भावनात्मक रूपमा चाहिँ पक्कै पनि जोडिएकी छन्। किनभने म ती नादिया नाभारोसँगका केही मेसेजहरू जहाँनिर चाहिँ ममतालाई मार्ने योजना, त्यहाँनिर ममतालाई जसरी पनि म चाहिँ छुट्ने अर्थात् ऊ मेरो पछि लागिराखी भनेपछि उसलाई चाहिँ मैले जसरी पनि मार्न सक्छु भन्ने जस्ता मेसेजहरू पनि र त्यसै गरी उनका अडियो टेपहरू बाहिरिएका थिए। यी सम्पूर्ण कुराले चाहिँ ती व्यक्ति भावनात्मक रूपले जोडिएको र यो घटना घटाउनेमा चाहिँ नरेश भट्ट मात्रै भएको अनुमान गर्न सकिन्छ। किनभने उनी फिजिकल्ली अर्थात् उनी एकदमै त्यहाँनिर भौतिक रूपमै जसरी नरेश भट्ट जोडिएका थिए त्यसरी नै जोडिन्थिन् भने पक्कै पनि तिनलाई अनुसन्धानको दायरामा ल्याइन्थ्यो र भावनात्मक रूपले जोडिएको मान्छेलाई पनि अनुसन्धानको दायरामा ल्याइनुपर्छ र ती व्यक्तिलाई पनि साँच्चीकै के थियो सम्बन्ध, नरेश भट्टसँगको सम्बन्ध के थियो, ममतासँगको सम्बन्ध के थियो र यो अगाडि चाहिँ नरेश भट्ट र ममता काफ्लेको सम्बन्धमा दरार आउँदा तिनी बिचमा कसरी परेकी थिइन्, यी सबै कुराहरू चाहिँ खोज तलास हुनुपर्छ र बाहिर आउनुपर्छ भन्ने धेरै दर्शकहरूको माग पनि रहेको छ। यो माग भइरहँदा ती व्यक्ति आउनुपर्छ या पर्दैन त? पक्कै पनि आउनुपर्छ। किनभने कसैलाई यदि भावनात्मक रूपमा ठेस पुर्याइन्छ र कसैलाई मार्नलाई प्रेरित गरिन्छ र त्यहाँनिर उक्साइन्छ भने ती व्यक्तिहरू पनि कानुनको दायरामा आउँछन् नै। त्यस हिसाबले पनि नादिया नाभारो चाहिँ नरेश भट्टसँग जोडिएको व्यक्ति हुन्। उनी ममतालाई छुटाएर आफू नरेश भट्टसँग नजिक हुन चाहने व्यक्ति हुन् र पछिल्लो चरणमा चाहिँ ती व्यक्तिले जसरी ममता काफ्लेको त्यो अबोध बालिकाको लागि जुन फन्डहरू कलेक्ट गर्ने र त्यहाँनिर चाहिँ उनलाई सहयोग गर्ने भनिएको फन्डहरू पनि एकदमै धेरै कलेक्ट भएको, जहाँनिर नेपालीको मन कमलो हुन्छ, सबैले सहयोग गर्छन् भन्ने जुन हाम्रो भाष्य निर्माण भएको छ त्यहाँनिर पनि त्यही भयो। नेपालीहरूले ती अबोध बालिकाको लागि भनेर एकदमै धेरै फन्डहरू दिए, तर त्यो फन्ड चाहिँ उनले कहाँनिर कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ देखाइनन्। उनले त्यसको जुन देखाउनु पर्ने हो त्यो एक्चुअल डाटा नदेखाइसकेपछि उनले चाहिँ आफैले यो फन्ड कलेक्ट गर्ने बेला धेरै खर्चहरू भएको, त्यो खर्चहरू आफूले कटौती गर्नुपर्ने यस्तै यस्तै कुराहरू निकालिसकेपछि ती व्यक्तिलाई चाहिँ त्यो फन्ड कलेक्ट गर्नबाट बन्द पनि गरिएको थियो। र नरेश भट्ट अहिले पछिल्लो चरणमा नरेश भट्टलाई चाहिँ अमेरिकी डोनाल्ड ट्रम्पको नीतिले धेरै प्रभाव पारेको भन्ने पनि धेरै दर्शकहरू हुनुहुन्छ। त्यहाँनिर डोनाल्ड ट्रम्पको नीतिले कसरी फरक पार्यो त भन्ने पनि लाग्न सक्छ। डोनाल्ड ट्रम्पको नीतिले कसरी फरक पार्यो भन्दा अमेरिकामा नरेश भट्टलाई यो केसलाई सकेसम्म चाँडै टुङ्ग्याउने, अर्थात् 5 महिनाभित्रमा यो केस रफादफा गर्ने, अर्थात् यो केसमा जे हो त्यो चाहिँ 5 महिनाभित्रमा टुङ्ग्याइसक्नुपर्छ भनेर एकदमै छिटो तरिकाले चाहिँ यो केसलाई अगाडि बढाउने भनेर जुन अफर राखिएको थियो त्यो अफर नरेशले नै स्वीकार गरेका छैनन्। नरेशले यदि स्वीकार गर्थ्यो भने अहिलेसम्म केस फिनिस भइसक्थ्यो। त्यहाँनिर नरेश भट्टले केस 5 महिनामा टुङ्ग्याउनलाई किन मानेनन् त? नरेशको लागि पनि त फाइदाको कुरा हो। यदि उनी निर्दोष हुन्थ्यो भने 5 महिनामा निर्दोष साबित हुन्थ्यो होला, र 5 महिनामा यदि दोषी हुन्थ्यो भने दोषी हुन्थ्यो होला। तर नरेश भट्टले नै नमान्नुको मुख्य कारण भने अहिले धेरैको बुझाइमा डोनाल्ड ट्रम्पको नीति नै रहेको छ। जहाँनिर यो केस हुने बेला डोनाल्ड ट्रम्पका एजेन्डाहरू नरेश भट्टलाई प्रष्ट थाहा थिए। जहाँनिर आप्रवासीहरूलाई बाहिर पठाइन्छ, आफ्नै देशमा पठाइन्छ भन्ने कुरा पनि थाहा नै थियो। र नरेश भट्टले यदि डोनाल्ड ट्रम्पले जिते भने त्यहाँनिर जति नेपालीहरू यो केसमा आवाज उठाइराखेका छन्, ममताको न्यायको लागि आवाज उठाइराखेका छन्, ती व्यक्तिहरूको आवाज चाहिँ कम हुनेछ। किनभने धेरै नेपालीहरू जो त्यहाँ इलिगल अर्थात् कागजात विहीन नेपालीहरू थिए, ती नेपालीहरूले पनि आवाज उठाइराखेका थिए। ती नेपाली यदि डोनाल्ड ट्रम्पको त्यो नीति आयो भने बोल्न छोड्नेछन् र केही त आप्रवासी भनेर नेपाल नै फर्काइनेछन्। त्यहाँ गएपछि यो केसमा आवाज उठाउनेहरूको आवाज बन्द हुनेछ। त्यसकारण अब प्रभावकारी ढङ्गले आफ्नो पक्षका वकिलहरूलाई वकालत गराउन लगाउने नरेश भट्टको योजना रहेको पनि बुझ्न सकिन्छ। यसरी डोनाल्ड ट्रम्पको नीतिले प्रभाव पारेको भनेर जुन अनुमान गरिएको छ यो भने केही हदसम्म वास्तविक र साँचो हुन पनि सक्छ। र त्यसै गरी अब ममता काफ्लेले न्याय पाउने सम्भावना कतिको रहेको छ त? यहाँनिर यदि नरेश भट्टले हत्या आफैले गरेको भनेर स्वीकार्नेवाला त पक्कै पनि छैनन्, किनभने यदि स्वीकार्थे भने अहिलेसम्म स्वीकारिसक्थे। नरेश भट्टको जुन फेसियल एक्सप्रेसन छ, उनी जसरी अदालतमा फेस गर्छन्, जसरी उनी ममताको आमा उनको दाई गएर अदालतमा नरेश भट्टलाई हेरिरहँदा उनीहरूको मन नै जलन हुन्छ। एउटा आफ्नो छोरी हराएको ज्वाइँ चाहिँ अर्थात् छोरीलाई नमारेको भए त्यसको फेसियल एक्सप्रेसन त्यस्तो हुन्थ्यो भन्ने जस्ता कुराहरू पनि ममताको आमाले गरिराख्नु भएको छ। जुन एक्सप्रेसनले उनी अगाडि बढ्छन् अर्थात् अगाडि देखिन्छन्, उनीमा कुनै पनि पीडा छ, कुनै पनि उनले हत्या गरेका छन् जस्तै देखिँदैन, किनभने उनी एकदमै स्ट्रङ भइसकेका छन्। उनले पहिले नै योजना बनाएर कसैको हत्या गरेका छन्, त्यसैले पनि यति धेरै स्ट्रङ भएका हुन् भनेर ममताको आमाहरूले नै भनिराख्नु भएको छ। यसको वास्तविकता अझै आउन समय लाग्नेवाला छ। यसको जुन मार्च 22 मा हुने भनेको सुनाइ पनि क्यान्सल भएको छ। त्यो सुनाइमा के भएको थियो भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी दिन्थ्यौँ र अर्को सुनाइमा के आउँछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ। अहिलेसम्म भिडियो हेर्नुभएको छ र बाँकी भिडियो यो हेर्दै बिदा हुनुहोस् है त।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ।
अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदियो भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।